गुड मर्निङ साथीहरू, न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई मेरो स्वागत छ। आजको न्यू भ्लगमा तपाईँहरूलाई घामको साथमा सनराइजको साथमा स्वागत छ। आज बल्ल बल्ल 2-4 दिनपछि घाम लागेको छ। आज बल्ल यार अल्ल बाहिर निस्किनु माहौल बनेको छ यार। यस्तो छ यहाँ, बल्ल बल्ल घाम लागेको छ। अब चाहिँ हामीहरू यस्तो अजर छ। हेलो टाटा टाटा। आज चाहिँ हामीहरू कोलपुरमा पेन्सन क्याम्पमा एकछिन जानुपर्ने छ, मिटिङ छ त्यहाँ, welcome programme छ। फेरि त्यहाँको झलक पनि देखाउने छु तपाईँहरूलाई, हेर्दै हेर्नुला। आज घाम लागेको छ, रमाइलो छ अलिकति आजको। हेलो हेलो, के छ खबर? तपाईँलाई खोज्दै गएको थिएँ आज घरमा। दाइ घर के जुत्ता चाहियो, जुत्ता। दाइ उता गयो भने यता घुम्दै यता आयो उता।
अनि जान्छु भनेको मान्छे अहिले जाने हो। त्यो पछाडि सुत्यो तल, फेरि सेतो अलि तल त्यहाँ सुतेर।
त्यहाँ आज welcome programme छ, त्यहाँ जानुपर्ने छ, बोलाएको छ हामीलाई।
जुत्ता छ, जुत्ता कालो जुत्ता, बुट के बुट
आज पोलिक्लिनिकको इनोग्रेसन छ भन्ने कुरा सुनेको छु, त्यहाँ बोलाएको छ, हामी त्यहाँ जाने हो।
खोजे त्यही के बुट।
कहाँ? यस्तो बल्ल आज चाहिँ घाम लगाएर न्यानो भएको छ। माथि बस, माथि बस बदमास। चप्पल यता यहाँ नि, यहाँ लिएर यहाँ फालिसकेको छ। तलै तर पिट्ने हो। हँ? आगो भइसकेको छ, नातिनीलाई सेक्न पर्ने हो। आगो यहाँ कोइला बनाउनु लाग्यो। त्यो छपक्क बस है। त्यो जुत्ता अहिले त्यहाँ जुत्ता फालिस् भने कोइला तयार हुँदैछ है, कोइला तयार हुँदैछ। सब्जी पकाउनु लाग्यो मालिक। आज चाहिँ घाम लगाएर एकदम क्लियर भएको अवस्था छ। यस्तो छ अब भ्यू यहाँबाट घाम लागेको अवस्थामा। त्यहाँदेखि यता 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 कुखुराको हालत कस्तो छ फेरि यहाँ हेर ल, हेर कुखुरा ए यत्रो भइसक्यो कुखुरा। चारो म चारो खाने हो भने दिनमा 3 टाइम हो।
महिना 3-4 हजारको चारो खान्छ उसले। यस्तो छ कुखुराको हालत। यता पनि छ ठुल्ठुलो फेरि लोकल घर। फाइनली घर बनिसकेको अवस्था छ। को यो माटो फाल्ने?
दुइटा यहाँ ऊ छन् के रग्रु केटाहरू आशामा त ड्युटी लगाइदिनु।
यो त ठेकदारको काम होला नि त।
भिडियो लिएर आएको भरोसामा त ड्युटी लगाइदिनु होइन।
ठेकदार काम होइन नि यो त।
ठेकदारले लगाउनु खान्छ दुईजनालाई।
नै त्यहीमा सामेल हुन्न र यो त, के अलग लगाउनुपर्छ आफूले?
अलग अलग हो कि के हो अङ्कल?
त्यो अलग लगाउनु ठेकदार फेरि अलग लगाउनु ठिकै, यिनीहरू काम गरेर फाइदा हो। तर फेरि
ठेकदारले बिल उ गर्छन् कि
यो माटो हाल्न त ठेकदारकै भित्र आउँछ कि अलग्गै आउँछ भने त फेरि ठिकै हो, यसले काम गरेर। नत्र अब यिनीहरूले फेरि ठेकदारसँग पैसा लिनुपर्छ नि त।
हजुर।
यो माटो पुर्ने आफ्नै उसको र आफ्नो जिम्मेवारी हो र माटो यो खाल्टो पनि माटो हाल्ने। अब यहाँ यति हाइटमा दिएपछि
त्यही बराबर हो, बराबर मुनि
एउटा दुईवटा तिनवटा पिलर, 4 5 6 7 8 9 10 12वटा पिलर यार।
ऊ त्यो दुई डन्डी मुनि हुन्छ,
घर लगभग लगभग फाइनल भइसकेछ, के अरे खाका आइसकेछ।
दुई डन्डी मुनि हुन्छ है त्यो हरेक मुनि
लेबर चारजना मात्रै लगाएको।
दुईटा लेबर यो।
यहाँ माटो कहिले आउँछ फेरि? अब
खै बाबाले भन्नुभएको।
दुईवटा लेबर घरको, दुईवटा लेबर बाहिरको, डिबिसी पूर्ण लाहा यिनीहरूले। ल केटाहरूले काम गरेकै छन्। म चाहिँ हेर्ने काम यिनीहरूले गर्ने। अब चाहिँ एकछिन माथितिर जेठान घरतिर जानु पऱ्यो, साग टिपेर ल्याउनु पर्ने हुन्छ। यस्तो छ आजको भ्यू, घाम लागेर रमाइलो भएको छ। ल साथीहरू, यो हो जेठानको घर। टोयलेट बनाएको बाहिर टकाटक भइसक्यो टोयलेट। आहा, बाहिरको मान्छेलाई युज गर्नलाई बनाएको टोयलेट, फर्स्ट क्लास टोयलेट बनाएको छ। साग छ छैन, साग टिप्नु भनेको साग चाहिँ ए टिपिसकेको छ साग त खासै रहेन। सिमी के सिमी यस्तो फरेको, के सिमी यस्तो अलि रेडी भइसकेको अवस्था छ। म अहिले एकछिन चाहिँ हामीहरू सबै एक्सर्भिसम्यान साहबहरू, गुरुजी भाइ जो पनि सबै एक्सर्भिसम्यानहरू हामी पेन्सन क्याम्पमा जाँदैछौँ। त्यहाँ एकछिन मिटिङ या त्यहाँ कोही सायद पोलिक्लिनिक खोल्ने बारेमा कोही सायद इनोग्रेसन छ या केही निर्णय छ भन्ने कुरा सुनेको छु। त्यही भएर के हो मेनहरूको भेला छ, यसो जानु पऱ्यो, कहिले ड्रेस लगाउनु पऱ्यो। पहिला फौजमा लगायो लगायो, आज उमेश पऱ्यो यार। त्यहाँ पोलिक्लिनिक खोल्ने बारेमा केही इनोग्रेसन छ अरे, त्यहाँ गएर आउनु पऱ्यो। आज घाम पनि लागेको छ, रमाइलो छ। आज हिमेशको दिन गरेको छ। खोइ ऊ देखाउनु पऱ्यो यार।
मेरो किन खिचेको? मुखै देखाउनु
नुनहरू नि भात खाइसकेको के पर्छ ध्यान खै।
टिकटक बनाइदिउँ, टिकटक बनाइदिउँ, यहाँ बस्दिउँ न, टिकटक बनाइदिन्छु।
के
नलाउनु न, छोड्नु न।
ल जाँदै हुनुहुन्छ आज पेन्सन क्याम्पमा।
टिकटक स्टार भइदियो यार।
बाई।
ओहो, कुन के अरे, कुन युनिट गरे?
रेडी भयो त यार।
एयर डी भनेपछि एयर डिफेन्सको कोटी यस्तो हो, तगडा छ नि यार। तल त्यही हो। जुत्ता लाउनु जाउँ, घाम लगाएर मलाई घुम्नु मन लागेको छ।
नै उहाँ 1 बजी आउँछु भन्थ्यो भान्जाले।
1 बजे न र, 1 बजे त बजे त त्यहाँ फेरि कोही आउने हो कि मान्छेहरू? 1 बजे आइहाल्ने हो कि? खै मैले देखेन नि हिँडे। खुर्सानी बारी यो के हो यार? यो ड्रागन जिरे खुर्सानी। यता अब ड्राइभरको कुखुरा पालन, ओपन मुर्गी फार्म, भाले छिप्पेको ड्रागन फ्रुट 3 1 2 3 मेवा। त्यो पोचा भर्खर लगाएको कि हो यार? कहाँ जाने आइज।
के भन्नु? मास्क त लाउनु पर्दैन।
त्यो तयारी भइसकेको छ अवस्था यहाँ हामी आउँदाखेरि। कहाँसम्म जाने अरे यो? यहाँ चाहिँ वेलकमको तयारी हुँदैछ। यहाँ चाहिँ हाम्रो यो डिएसएफको यहाँ तयारी, रिसेप्सनको लागि तयारी हुँदैछ। यहाँ हाम्रो काठमाडौँबाट डिएसएफ आउँदै हुनुहुन्छ। त्यसको हाम्रो यहाँ पेन्सन कोहलपुर पेन्सन क्याम्पमा तयारी हुँदैछ वेलकमको लागि। तपाईँ कुन पल्टनको?
म 5 फर्स्टको।
फर्स्ट फ्लोरको? फर्स्ट फ्लोरको त जोस हुनुपर्ने अलग्गै यार।
सेक्रेटरी साहब आएको छ डडेलधुराबाट।
हो तपाईँ पल्टनको?
फर्स्ट फ्लोरको।
मान्छेहरू बहुत कम छ र, मान्छे बहुत कम आएको छ। र अब हामी वेलकमको लागि बिल्कुल रेडी छ हामीहरू। अब डिएसएफ आउने यो रोडबाट हो। हामी चाहिँ अब यहाँ अगाडि welcome लागि बसेको छ, फुल तयारी आउनु यो नै त्यो
मेरो नि भएको लाग्छ कि भनेर
जनताले विरोध गर्न सक्छ त्यो पनि
विरोध भयो त अस्ति।
हो।
बरु पोहोर हामीले लाउँदा एक विरोध भएन कोही पनि, तर हाम्रैले फेरि गदर गरिदियो नि त, समस्या त्यो हो।
पैसा त कहाँको केही कहाँ
अब अहिले यिनले पैसा दिएन कि त्यही भएर विरोध भयो।
गुरुङ मगरले गरेर गरिहाल्छ कि फेरि लास्टमा हगिहाल्छ। ए भयो तपाईँमा सँगसँगै खोला। डिएस साहबको इन्ट्री भइसकेको छ यहाँ। डिएस साहबको मेम साहब, हेलो, डिएस साहबको मेम साहब हुनुहुन्छ यहाँ।
कार्ड त मागिन छोडिदियो।
ठिक छ, भर्खर आयो क्या? नमस्कार। यो ठिक गर्नुभयो अगाडि पास गर्नु।
फुर्सद भइसक्यो, माला दिइसक्यो क्या हामीले, हो र?
गरे हुन्छ त यार।
कस्तो लागिरहेछ आज फेरि डिएसआरको इन्ट्रीमा?
एकदम राम्रो छ हजुर। हाम्रो यो कोलपुर भूकोहरूको लागि एकदम सहुलियतको कुरा हो।
सहुलियत होइन,
एक्सटेन्सन काउन्टर जस्तो सानो एमएलएमको चाहिँ आज उद्घाटन हो।
यो चाहिँ हाम्रो लागि बहुत ठुलो कुरा हो।
यहाँबाट रेफर गरेपछि हस्पिटलमा गयो भने हाम्रो इसिएस कार्डको लागि बहुत राम्रो हाम्रो सुविधा है, एक्स आर्मीहरूको लागि।
यो लागि हाम्रो बहुत राम्रो चुनौती हो, के अपर्च्युनिटी हो यहाँको लागि होइन, कोलपुरको लागि।
हजुर, अपर्च्युनिटी हो हजुर, हामीलाई एकदम फाइदा छ।
अब यहाँ जस्तो फौजको होइन, अब पोलिक्लिनिक भनेपछि अब यहाँबाट रेफर गर्न मिल्यो, सपोर्ट मिल्यो।
हो हो, रेफर गरेपछि कोलपुर मेडिकल कलेजमा गरिदिन्छ, अनि त्यहाँबाट हामीले त्यहाँ गएर ट्रिटमेन्ट गर्ने यसको लागि
बहुत राम्रो एक्स सर्भिसम्यान इन्डियन आर्मीको लागि बहुत राम्रो कुरा हो। यो आज इनोग्रेसन हुँदैछ, यसको लागि हामी welcome डिएसआरको वेलकमको लागि तयारीमा छौँ।
बहुत सहुलियतको कुरा हो। हवस्,
अब welcome भइसकेको अवस्था छ लगभग लगभग। अब म्याडम मेम साहब उहाँ जानुभयो, साहब अझै उता आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
दिदीबहिनीहरू उपस्थितहरूप्रति व्यवस्थित तरिकाले अनुरोध गर्दछु।
मान्छेहरू खचाखच भरिसकेको छ, फुल भइसकेको छ।
साहब र मेम साहब जस्तै हलमा प्रवेश गर्नुहुन्छ त्यति बेला सबैले ठुलो ताली बजाइदिनु पनि अनुरोध गर्दछु। साथसाथै हामीसित मोबाइल सबैसित छ, कृपया रक्षा सहचरी कर्नल भी सुब्रमण्यम साहब हाम्रो बिचमा आइपुग्नु भएको छ, साथै उहाँको म्याम साहब पनि आउनु भएको छ। उहाँहरूलाई हामी भूकु सैनिक विकास समितिको तर्फबाट यहाँ जोरदारले स्वागत। सुब्रमण्यम साहब उहाँलाई विशेष अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै भूकु विकास समितिका उपाध्यक्ष पदम आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै एसएसओ एसएएसओ एसएस जादवन साहबलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
काफी मेहनतको बादमा यो पोलिक्लिनिकको जो सपना छ, जो हाम्रो प्लान थियो, त्यो अहिले इम्प्लिमेन्ट हुनु लाग्छ। तपाईँले थाहा हुन्छ कि पोलिक्लिनिकको जो प्रपोजल छ त्यो बुटवल र धनगढीको तकरिबन 2 साल पहिला अप्रुभ भइसकेको, 1.5 साल पहिला अप्रुभ भइसकेको थियो। त्यसको क्रममा बुटवलमा जो पोलिक्लिनिक एस्टाब्लिसमेन्ट उसको कारवाही सुरु भइसकेको छ। हामी आशा छ तकरिबन 1-2 महिनामा त्यहाँ पोलिक्लिनिक सुरु भइजान्छ। तर लोकेसन चेन्जले गर्दा, किनकि हामीले आफ्नो पोलिक्लिनिक धनगढीदेखि यहाँ कोलपुरमा सारै छ, त्यसले गर्दा यहाँ जो पोलिक्लिनिक आउनुमा अलिक टाइम लागेछ, उसको स्याङ्सन पनि हामीले पाइसकेछ। अब मात्रै त्यो पोलिक्लिनिक कसरी बनाउने, कति छिटो आउने, त्यसको बारेमा अलि विचार विमर्श चल्दैछ। डिफेन्स
फोटो सेसन लगभग लगभग खत्तम भयो, कार्यक्रम अन्तिम भइसकेको अवस्था छ। अब चाय पानको प्रोग्राम हुँदैछ। क्यामेरा खाने यार। चायको लागि जाँदैछन् टोलीहरू। चाय पानीको लागि अब यहाँ जाँदैछ। यहाँ चाहिँ साहबहरूको लागि जान जान, उता उता उता। अहिले चाहिँ चाय पानको प्रोग्राम हुँदैछ। चाय पान।
नहीं, मुख मीठा गरेर अगर हिसाब लगायो भने मेरो ज्यादा हुन्छ क्या? यो मुख मीठा भयो नि, वो मीठा करेंगे, हमारी तरफ से ही मीठा करेंगे।
आजको कार्यक्रम समापन भइसकेको अवस्था छ। अब चाहिँ हामी घर जान लागेको। ल साथीहरू, अब चाहिँ घर गएर भेटौँला।